सास तान्ला जस्तो पो गनायो त। के हावा हो?
हावा पनि त्यसो।
यो खालको छ यो चाहिँ हाम्रो शेरबहादुर देउबा हो। गर्छ।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, सेवा सेवा के सबैजना मेरो युट्युब फ्यामिली साथीहरू। आज पनि फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु अनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ सबैजना साथीहरूलाई। अनि आज चाहिँ मेरो रुगा लागेर अलिक बोल्न पनि भएको छैन, घाँटी दुखिरहेछ अनि भोइस पनि अर्कै सुन्छ होला। त्यही हो, आज चाहिँ मैले बिहान बिहानै काम भिडियो स्टार्ट गरिरहेको छु। मेरो काम भनेको चाहिँ आज यहाँ तिन पाने रक्सी बनाउँदैछु, हेर्नु होला। तपाईँहरू खानुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है। मैले तिन पाने रक्सी बनाउँदैछु अनि मेरो काम चाहिँ यस्तै यस्तै हुनेछ आज पनि। अब खाना तरकारी बनाउनु पर्ने हुन्छ, रक्सी पकाउँदै यस्तैमा दिन बितिरहेछ। अनि तपाईँहरूको के कस्तो अवस्था छ कमेन्ट बक्समा भन्नुहोला। तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। मेरो साथीहरू, मैले चाहिँ खाना तरकारी पकाइसकेको छेउमा पकाएँ अनि रक्सी पनि पकाउँदैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो भिडियो अन्तिमसम्म के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला सबैजनाले। अनि के दसैँ आइसकेको हो, सबै तिन पनेरो छ त।
किन? खै अस्ति कमेरा लगेर प्याक गरेको यो।
कतिको थियो त लाग्नु
त्यो त रहेछ उताको भन्दा त राम्रो छ।
कहाँ छ अनि यता?
ठाउँसुला पानी कसैले 5 बोरा ल्यायो, नैनाले 4 बोरा। घाम लागेको छैन।
जाँड छैन भन्छ रक्सी पार्दो रहेछ त नि।
सिरुको त मिठो रहेको।
आफ्नै घरमा कि कहाँ सक्लो अरू अन्नाको जस्तो हुन्छ। दिनु पनि सेलिङ
आम्मामा भरि पो भएछ त।
पहिले उतो बेडा निकालिदिनु हुँदैन।
ओफ, सास तान्ला जस्तो पो गनायो त। के हावा हो?
हावा पनि त्यसरी बनाउँछ।
काँक्रा बढी भएकै हो।
कसले खान्छ बोट बोरी नफलिन्जेल चाहिँ कहिले फल्छ, फलेपछि वास्तै छैन।
पारा मिलेन ए जेठा पारा मिलेन, मत लाटा दिनभरि काम गर्ने, तिनटा बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा। हाम्रो चाहिँ यहाँ बाख्रालाई तातो पानी, ए के अरे छोक्रो सोक्रो के के हो माया टोक्ने, साह्रै हिलो छ हौ माया। यो खुवाइसकेपछि हामी काममा जानेछौँ।
घाँस लाउँदै बाँकी छ, खुवाइसकेपछि घाँस लाउनु पर्यो।
घाँस ल्याउने। हाम्रो बाख्रा चाहिँ यो खालको छ। यो चाहिँ हाम्रो शेरबहादुर देउबा हो। गर्छ। पारा मिलेन हे जेठा पारा मिलेन। एटेरीको छर्छ ओ जाम।
ला ओ, तर हिजो अस्ति पनि दुई दिन आरी बनाएर दिएको काँक्रा कति भएर हो।
अब चाहिँ घाँस फुल्ली हुँदैछ।
सबै लगाइदिइहाल्नु कि के गर्नु,
भइगयो त, पुग्छ त अब।
अघि त खोले पनि खाएको छैन, त्यति नै हो नि। अब खोलिदिनु।
खोलिदेऊ, यतै आउँछ होला।
उसको ठाउँमा पो गइदिइसक्यो भनेर ल रुट्दै कुदिने
को
त्यो पल्लो छेउको बिल्ली। यिनीहरूको आफ्नो आफ्नो ठाउँ हुन्छ त।
हो यो चाहिँ जहिले यहीँ हुन्छ क्या बोका चाहिँ।
भरे उसको त्यो छेउको खाइसकेपछि मात्रै अरूतिर कुदिन्छ।
यतातिर चाहिँ कोहरू पर्दो रहेछ हौ? अलि सिसे भुसेहरू पर्छ कि क्या? यो माउ यहाँ जहिले हुन्छ।
फाइनल्ली साथीहरू, मैले चाहिँ घरको काम होइन, यताउता खाना साना खाइयो, त्यस पछाडि घरको काम बिहानको भनौँ न, कुखुरा सुँगुर, सुँगुर त छैन, कुखुरा अनि बाख्रा सबैको त गरियो। अब काममा जाने बेला हुँदैछ। बाख्रालाई यसो खोलेहरू दियो, खोले घाँस पानी सबै गरिओऱ्यो गरिसकेको छु मैले चाहिँ। अनि अब काममा जानुपर्ने हुन्छ। गाउँघरको काम यस्तै त हो, कहिले काम बिना बस्न पाइन्न। अनि त्यही हो, तपाईँहरूले गाउँघरको भिडियो मन पराउनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ नबिर्सिनु होला सब्सक्राइब गर्न। अनि त्यही हो, जति पनि साथीहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कस्तो हो भनौँ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। म चाहिँ सङ्खुवासभाबाट हो। अनि त्यही हो, अबको काम भनेको दिउँसोको काम चाहिँ अलैँचीबारी जानुपर्ने हुन्छ गोड्नको लागि। अनि त्यही हो, तपाईँहरूलाई म हाम्रो अलैँचीबारी पनि देखाउने छु के कस्तो छ भनेर। अलैँची चाहिँ त्यति राम्रो छैन नि त, तैपनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। आमामामा, काँक्रा चाहिँ यहाँदेखि त पर परसम्म छ हाम्रो काँक्रा चाहिँ, यस्तो आइटम आइटमको। कसले खाने यति धेरै काँक्रा? यहीँ वर छ हौ, ऊ त्यहीँ थियो त हौ। सानो पिडुल्के पो मिठो हुन्छ हौ। अरू मान्छेले किन अरू हाम्रोमा यति धेरै खेर गइरहेछ, अरू कसैले खाँदैन हाम्रा घरमा चाहिँ काँक्रा होइन। अलैँचीबारी चाहिँ यस्तो छ हाम्रो। अलैँचीबारी जाँदैछौँ हामी काम गर्नुको लागि। अलैँचीबारी चाहिँ यहाँ तल हेर्नुहोला, हाम्रो अलैँचीबारी चाहिँ यस्तो छ, जङ्गलघारी छोपेको। त्यो फाइनल्ली साथीहरू, हामी चाहिँ अहिले काममा हिँडिसकेको। ए, काँक्रा खाँदै आउँदै हुनुहुन्छ। हामी काँक्रा खाँदैछौँ।
होइन।
त्यही हो, काममा चाहिँ हामी दुईजना मात्रै छौँ, दुईजना जाँदैछौँ आज। मैले नाम्लो बोकिरहेको छु, घाँस पनि ल्याउनु पर्ने हुन्छ। यस्तो छ काट्ने।
हाम्रोतिर यसलाई यो काट्नेलाई तरवाल भन्छ भने तपाईँकोतिर के भन्छ
तरवार।
भनेर चाहिँ नभनौँ होला, तरवाल चाहिँ भन्दैन। अहिले चाहिँ राम्रो पो देखिँदो रहेछ अलैँची बारी त।